नेपाली काङ्ग्रेसको कार्य सम्पादन समिति बैठक सम्पन्न। उम्मेद्वार मनोनयनको औपचारिक पत्र देउवाले प्रदान गर्ने। निर्वाचन केन्द्रित अभियान भदौ 10 देखि गरिने। महोत्तरीको पिपरा गाउँपालिकामा व्यापक भ्रष्टाचार। कर्मचारी र जनप्रतिनिधिले जिल्लाभित्रै गाउँपालिकामा अनुगमन र दैनिक भरण भत्ताकै शीर्षकमा अनियमितता गरेको प्रतिवेदनमा उल्लेख। पार्टीको बलियो हैसियत बनाउन सके काङ्ग्रेस एमालेलाई राजा र हिन्दू राष्ट्रको पक्षमा ल्याउन सकिने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। धर्म निरपेक्षता, सङ्घीयता र गणतन्त्र गलत रहेछ भन्ने अभिव्यक्ति आउन थालेको लिङ्गदेनको दावी। नेकपा यसका नेता झलनाथ खनाल काङ्ग्रेस सहितको सत्ता गठबन्धनबाट उम्मेद्वार बन्ने कसरतमा। गठबन्धन भए झलनाथलाई सहज, सुभाष चन्द्र नेङमाङलाई सकस हुने आकलन। स्वास्थ्य बिमाको जिम्मा निजी क्षेत्रलाई दिनै नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। निजी क्षेत्रलाई स्वास्थ्य बिमा गर्न दिइए त्यसको औचित्य समाप्त हुने जिकिर। मिटर ब्याज पीडितहरूलाई 5 भदौभित्र प्रमाणसहित उजुरी गर्न गृह मन्त्रालयको आग्रह। पीडितहरू न्याय माग्दै काठमाडौँ माइतीघरमा धरनामा रहेको विषय पनि वार्ताबाट सुल्झाउने कार्य जारी। कृषि बिमा अन्तर्गतको सरकारले दिने रकम एक हप्ताभित्रै भुक्तानी हुने। कृषि, पशुपक्षी तथा बाली बिमा अन्तर्गतको अनुदान रकम सरकारले दिएपछि बिमा समितिले दावी भुक्तानी गर्ने। पाकिस्तानी दूतावासको आयोजनामा नेपाल और उर्दू अदाब कार्यक्रम सम्पन्न। कार्यक्रमको उद्देश्य नेपाल र पाकिस्तान बीचको साहित्यिक सम्बन्धलाई उजागर गर्नु र दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई बलियो बनाउनु रहेको दूतावासको भनाई। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता। आगामी चुनावमा तालमेल गरेर जाने विषयमा छलफल केन्द्रित। भातृ संस्थाको नेतृत्वमा देउवाको एकलौटी शेखर पक्षले बोलायो बैठक। संसदीय निर्वाचनको टिकट बाँडफाँडमा समेत हुन सक्ने अन्यायबारे छलफल केन्द्रित हुने। प्रहरी समायोजनको माग गर्दै मधेस सरकारका मन्त्री धरनामा बस्ने। तत्काल प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न प्रधानमन्त्रीलाई भेटेर आग्रह गर्दा पनि ध्यान नदिएको गुनासो। प्राकृतिक प्रकोपको जोखिम कम गर्न थप सहकार्य गर्ने जल तथा मौसम विज्ञान विभाग र फिनल्यान्डको फिनिस मेट्रोलोजिकल इन्स्टिच्युटबीच सहमति। मौसम पूर्वानुमानलाई थप वैज्ञानिक एवं तथ्यपरक बनाउने प्रतिबद्धता। सुदूरपश्चिम प्रदेश सभामा नियम विपरीत सुविधा सचिवालयद्वारा 2077-78मा पदाधिकारी र कर्मचारीको बैठक बापत 38,06,000 खर्च गरिएको महालेखाको प्रतिवेदनमा उल्लेख। न्याय माग गर्दै आत्मदाह प्रयास गरेकी निहारिका राजपुतलाई टिचिङ अस्पतालको मानसिक वार्डमा राखियो। मनोवैज्ञानिक उपचारको आवश्यक रहेको भन्दै सो वार्डमा राखिएको प्रहरीको भनाई। विराटनगरमा 622 रुपियाँको औषधि 996मा बिक्री गरेको पुष्टि। पूर्वाञ्चलकै चर्चित अटल फार्मेसीले उपभोक्तालाई ठगी गरेको भन्दै कारबाहीका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयमा उजुरी। छोराको घर जान भन्दै निस्किएका पूर्णबहादुर 2 दिनपछि मृत फेला। वालिङ नगरपालिका 9 भुसालथोक बस्ने 65 वर्षीय पूर्णबहादुर न्यौपाने क्षेत्र मृत भेटिएको प्रहरीको भनाई। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित वेल र गुड्रुङ नदीको कटानले दर्खसवा गाउँ उच्च जोखिममा। नदी नियन्त्रणको खासै प्रयास नहुँदा स्थानीय बासिन्दा वर्षाको समयमा रातभर जगराम बस्न बाध्य। नेपालबाट 1 अर्ब 83 करोडको पास्ता निर्यात। सो मूल्य बराबरको 96 लाख किलो पास्ता भारत, अस्ट्रेलिया, अमेरिका र युरोप लगायतका मुलुकमा निर्यात भएको भन्सार विभागद्वारा जानकारी। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकर नेपाल आउँदै बेलुका 6:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने। उनी आए लगत्तै नेपाली टिमले केन्या भ्रमणको तयारी गर्ने। इङ्ग्लिस प्रिमियर लिगमा आज 7 खेल हुँदै ठूलो क्लब आफ्ना 9 खेलका लागि मैदान उत्रिँदै खेल नेपाली समयअनुसार साँझ 5:15 बजे सुरु हुने। एनआरएनए युके कोषाध्यक्ष विष्णु खरेलले पैसा निकासा नगरिँदा अल्डरसट स्थित सङ्घको कार्यालयको बिजुली काटियो। करिब 2500 पाउन्ड बिल तिर्न बाँकी। एनआरएनए युके अध्यक्ष प्रेम गाहा मगरलाई असफल तुल्याउन नियोजित तरिकाले संस्थाको पैसा होल्ड गरिएको जिकिर। उत्तर कोरियामा अनिवार्य मास्कको प्रावधान हटाइयो। देशमा सृजित जनस्वास्थ्य सङ्कट पूर्णतया निष्क्रिय भएको प्योङयाङको आधिकारिक समाचार संस्था कोरिया सेन्ट्रल न्युज एजेन्सीद्वारा जानकारी। बुकर पुरस्कार विजेता तथा सैटानिक भर्सेसका लेखक सलमान रुश्दीमाथि अमेरिकाको न्युयोर्कमा चक्कु प्रहार। भेन्टिलेटरमा उपचाररत अवस्था चिन्ताजनक भएको रुश्दीका एजेन्टको भनाई। र युरोपेली राष्ट्र मोन्टेनेग्रोको सेटिनेज सहरमा एक व्यक्तिले चलाएको अन्धाधुन्दा गोली लागि 10 जनाको मृत्यु। गोली चलाउने व्यक्तिलाई त्यहीँका एकजनाले गोली प्रहार गरी मारेपछि मात्रै गोलीकाण्ड रोकिएको र 11 जनाको मृत्यु भएको प्रहरीको भनाई।